हरेक दिन सञ्चार माध्यमबाट प्रसारित भइरहेका छन्। दुर्घटनाको समाचारहरूलाई निरन्तरता नदिनको लागि सवारी चालक, आम सडक प्रयोगकर्ता, सचेत नागरिक तथा सम्पूर्ण सरकारवाला निकायहरू जिम्मेवार भई दुर्घटनाबाट परिवार, समाज र राज्यलाई हुने अपूरणीय क्षतिलाई न्यूनीकरण गर्न ढिला नगरी आवश्यक कदम चाल्न अपरिहार्य भइसकेको छ। गत आर्थिक वर्षमा रामेछाप जिल्लामा 41वटा दुर्घटनाबाट 9 जनाको मृत्यु तथा 106 जना घाइते भएका थिए भने चालु आबको हालसम्ममा एकवटा सवारी दुर्घटना भई एकजना घाइते भएको तथ्याङ्क यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। गत आबमा भएको सवारी दुर्घटनामध्ये सवारी चालकको लापरवाहीले गर्दा सबैभन्दा बढी 76%, यात्रुको कारणले 4%, यान्त्रिक गडबडीका कारणले 5%, ओभरलोडको कारणले 3% र मौसम र सडकको कारणले 12% सवारी दुर्घटना भएको छ। चालकहरूको लापरवाहीको कारणबाट नै बढी सवारी दुर्घटना हुने देखिएकोले सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले चालकको प्रतिबद्धता कार्यक्रमलाई चाडपर्व लक्षित गरी राखिएको हो। जलमार्ग र रेलमार्गको विकास भइ नसकेको तथा हवाई मार्गको समेत सहज र सर्वसुलभ पहुँच सर्वसाधारणसम्म पुगि नसकेको हालको परिप्रेक्ष्यमा हामी सम्पूर्ण नेपालीहरूको यात्राको भरपर्दो माध्यम सडक यातायात नै हो। तर पर्याप्त सडक नभएको र समयानुकूल सडक विस्तार हुन नसकेको अवस्थामा दिन प्रतिदिन सवारीका साधनहरूको चाप भने अत्याधिक वृद्धि भई सडक असुरक्षित हुँदा वर्षेनी सडक दुर्घटनाहरू वृद्धि भइरहेका छन्, जसको परिणामस्वरूप देशभर ठुलो जनधनको क्षति हामी सबैले बेहोर्नु परिरहेको छ, बेहोर्नु परिरहेको अवस्था विद्यमानै छ। तसर्थ यस कार्यक्रमलाई हामीले आजभन्दा अगाडि पनि अप्रत्यक्ष रूपमा काम कारवाही गर्दै आइरहेको पनि यहाँहरूमा जानकारी गराउँदै यो चाडपर्वलाई चाहिँ विशेष लक्षित गरी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले चाडपर्व लक्षित सवारी दुर्घटना न्यूनीकरणका लागि सवारी चालकको प्रतिबद्धता भन्ने कार्यक्रम चाहिँ हामीले आजबाट सुरु गर्न लागिरहेका छौँ भन्दै अन्त्यमा आफ्नो व्यस्त समयलाई व्यवस्थापन गरी हाम्रो निमन्त्रणा पाल्नु।
जिल्ला ट्राफिक कार्यालय रामेछाप, मोटरसाइकल स्कुटर चालक मेरो प्रतिबद्धता भन्ने छ। मेरो जीवनमा रहेको सवारी साधन चलाउँदा निम्न सतर्कता अपनाउने प्रतिबद्धता व्यक्त गर्दछु। मैले सवारी चलाउँदा सधैँ हेलमेट लगाउँछु, जसले मेरो टाउको र जीवन बचाउँछ। धेरै चाँडो र हतार गरेर सवारी चलाउने छैन, जसबाट म दुर्घटना बाँच्न सक्छु। ओभरटेक गर्दा सुरक्षित नभएसम्म गर्ने छैन, बरु ढिलो पुगेर केही हुँदैन, हतार गर्दा दुर्घटना हुन सक्छ। शारीरिक थकान, मानसिक तनाव तथा अनिद्रा भएको बेलामा सवारी साधन चलाउने छैन। रक्सी तथा नशालु पदार्थ सेवन गरी कहिले सवारी चलाउने छैन। यो साना सवारी साधन हो। जिल्ला प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालय रामेछापको अर्को ठुलो सवारी साधन। म यात्रुवाहक बस, निजी बस, माइक्रो बस सवारी चालक मेरो प्रतिबद्धता। मेरो जीवनमा रहेको सवारी साधन चलाउँदा निम्न सतर्कता अपनाउने प्रतिबद्धता व्यक्त गर्दछु। धेरै चाँडो र हतार गरेर सवारी चलाउने छैन, जसबाट म तथा मेरो यात्रुलाई दुर्घटनाबाट बचाउँछु। जाँड रक्सी तथा नशालु पदार्थ सेवन गरी कहिले सवारी चलाउने छैन। ओभरटेक गर्दा सुरक्षित नभएसम्म गर्ने छैन, बरु ढिलो पुगेर केही हुँदैन, तर हतार गर्दा दुर्घटना हुन सक्छ। शारीरिक थकान, मानसिक तनाव तथा अनिद्रा भएको बेलामा सवारी साधन चलाउँदैन। गाडी कन्ट्रोल चेक जाँच गरी ठिक भए नभएको रेलीमा निस्कन्छु र पूर्ण रूपमा ट्राफिक नियमको पालना गरेर मात्र सवारी साधन चलाउँछु भन्ने प्रतिबद्धता यहाँ मैले वाचन गर्ने। यो कार्यालयले निरन्तरता दिन तपाईँ हामी सबै लागौँ भन्ने अनुरोध पनि गर्न चाहन्छु।